हरेक दिन आएर हजुरहरूलाई भनिरहेको हुनेछु, मेरो एउटा मात्रै एजेन्डा भनेको के हो भनेपछि अहिले जसरी हुन्छ भोट चेन्ज हुनैपर्छ। म जस्ता बोल्ने सयौँ मान्छे भेटाउनुहुन्छ तपाईँले, फेसबुकमा होस्, युट्युबमा होस्, टिकटकमा होस्। तर मेरो एउटा मात्रै एजेन्डा के हो भनेपछि हरेक देशको नागरिकले राजनीतिक ज्ञान राख्नै पर्छ, चाहे प्रत्यक्ष होस् चाहे अप्रत्यक्ष होस्। तपाईँको एउटा भोटको आधारमा तपाईँले अब आउने पुस्ता, तपाईँको छोराको पुस्ता होस् या तपाईँको नातिको पुस्ता होस्, त्यो पुस्ताको जिन्दगी अथवा भविष्य निर्धारण गर्नेछ। अबको एक महिनाभित्र हुने नेपालमा जुन चुनाव छ, यो चुनावमा तपाईँले यदि भोट परिवर्तन गर्न सक्नु भएन भनेपछि तपाईँका छोरा फर्किने छैनन्, तपाईँका नाति फर्किने छैनन्। तपाईँको नाति जुन अहिले नेपालमा छ त्यो पनि अबको 10 वर्षभित्रमा विदेशिने छ। त्यो भएको हुनाले तपाईँले सम्पूर्ण पुराना नेताहरूलाई 20 देखि 30 वर्ष हेरिसक्नुभयो, 3-4 पुस्ता भ्याइयो तिनीहरूलाई हेर्दा हेर्दै। म जन्मिनभन्दा पहिला प्रधानमन्त्री भइसकेका मान्छेहरू अझै पनि प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेका छन्, चुनाव लडिरहेका छन्। यिनीहरूको हरेक चोटिको मुद्दा के हुन्छ भनेपछि भ्रष्टाचार अन्त्य गर्ने र आन्दोलन भएर जसरी यिनीहरूको घरमा आगो लाग्यो र यिनीहरूको घरमै करोडौँ सम्पत्ति, अरबौँ अरबौँ सम्पत्ति जल्ने, डलरको रूपमा पैसा जल्ने, डलर जले घरमा, नेपालका घरभित्र डलरका गड्डी गड्डी जले। यतिसम्मको कालो धन्दा यिनीहरूले घरमा थुपारेर राखेपछि देशको आर्थिक अवस्था कसरी उन्नति हुन्छ? यिनीहरूको सधैँको मुद्दा भ्रष्टाचार अन्त्य गर्ने र भ्रष्टाचार यिनीहरूले नै सुरुवात गर्ने। त्यो भएको हुनाले अहिलेको चुनावमा तपाईँले यदि भोट परिवर्तन गर्न सक्नु भएन भनेपछि न तपाईँको छोरा फर्किन्छ, न तपाईँको नाति फर्किन्छ। अहिले जुन तपाईँको नाति तपाईँसँग नेपालमा खेलिरहेको छ, त्यही नाति अबको 10 देखि 15 वर्षमा फेरि त्यो पनि विदेशिने छ। त्यो भएको हुनाले अहिलेको चुनावी एजेन्डा एउटा मात्रै के हो भनेपछि अहिलेको भोट जसरी पनि चेन्ज हुनैपर्छ साथीहरू, र तपाईँले गर्नै पर्छ अहिलेको भोट चेन्ज।